साथीहरू, इनड्राइभ कसरी चलाउने भनेपछि तपाईले सबभन्दा पहिला इनड्राइभ चलाउनको लागि आफ्नो लोकेसन गएर अन गर्नुहोस्। लोकेसन अन गरिसकेपछि इनड्राइभमा तपाईले यहाँ हेर्न सक्नुहुन्छ प्यासेन्जर मोड र ड्राइभर मोड दुइटै छ एउटै एप्लिकेसनबाट। पठाउ र याङ्गो जस्तो होइन कि अर्कै अर्कै एप्लिकेसन डाउनलोड गर्नुपर्छ, त्यस्तो छैन, एउटै एपमा दुइटै हुन्छ। अब तपाईँ राइडर मोड यानि कि ड्राइभर मोड अन गर्नुहोस् र इनड्राइभमा कसरी दर्ता गर्ने फुल डिटेल भिडियो मैले एउटा अलरेडी बनाएको छु, जुन भिडियोको लास्टमा हालिदिन्छु, त्यो गएर पनि हेर्नुहोला र दर्ता गर्न तपाईँ त्यसबाट सिक्नुहुन्छ। अब चलाउनको लागि यहाँ अफलाइन र अनलाइन हुन्छ, अनलाइनमा थिच्नुहोला। अब यहाँ हेर्नुहोस् त, नयाँ नयाँमा के कन्फ्युजन हुन्छ भने तपाईले यहाँ हेर्न सक्नुहुन्छ। अब फेयर प्राइस 1.1 किलोमिटर, यो जुन यहाँ राइड रिक्वेस्ट आइरहेछ हेर्नुहोस् त, सादो बाटो गोदावरी रोडमा छ अनि कहाँ जानुपर्ने छ, बागमती ब्रिज युनियन पार्कमा जानुपर्छ हो। अब यदि तपाईँ इनड्राइभ एक्सेप्ट गर्नुहुन्छ, यतिमै जान चाहनुहुन्छ भने यो कस्टमरले भन्छ 186मा मलाई लग्नुहोस्, होइन तपाईँ यसमा जान चाहनुहुन्न, तपाईँलाई अझै बढी चाहिन्छ भने त्यसमा नेगोसिएबल हुन्छ प्राइस। यानि कि यहाँ हेर्न सक्नुहुन्छ अरू यहाँ आयो 181 रुपियाँमा छ, यो भन्छ 81 रुपियाँमा जान, होइन 81 रुपियाँमा म जान्न भने तपाईँ यसलाई एक्सेप्ट पनि गर्न सक्नुहुन्छ, नत्र अझै बढाएर एनपिआर यहाँ हेर्न सक्नुहुन्छ 90 छ, दुईवटा अप्सन दिइरहेछ, कि त 86, एक त तिनवटा अप्सन हुन्छ, एक त्यसले प्राइस बुक गरेको यतिमा जान चाहनुहुन्छ या त तपाईँको पनि दुईवटा हुन्छ प्राइस। मानौँ 81 दिइरहेको थियो, 86 र 90 छ, तपाईँ कतिमा जान चाहनुहुन्छ त्यो क्लिक गरेर तपाईँले राइड लिन सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ अब अर्को पनि राइड आइरहेछ, झुरुवासी हेल्थ पोस्ट ललितपुर बागमती, यानि कि यो प्यासेन्जरलाई लिनलाई जानलाई मानौँ 2.3 किलोमिटर चलाएर जानुपर्छ हो। त्यसपछि MG motor service centre Lalitpur बागमतीमा छोड्दाखेरि 100 छ। अब यदि जान चाहनुहुन्छ भने एक्सेप्ट गर्नुहोस्, होइन मलाई अझै 167 दियो भने जान्छु भने यहाँ हेर्न सक्नुहुन्छ उसले यदि 167मा जान चाहन्छ भने एक्सेप्ट गर्छ, होइन उसले भन्यो म जाँदैन। यहाँ हेर्न सक्नुहुन्छ यो your offer was not accepted भनेपछि ऊ 151मै जान खोजिरहेछ। यदि तपाईँ 151मा लान चाहनुहुन्छ भने 151मा उठाउनुहोस्, चाहनुहुन्न भने यहाँ हटाइदिनुहोस्। र अर्को यहाँ हेर्न सक्नुहुन्छ नियर बाईको लागि एकछिन पर्खिनु होला, सबभन्दा नियर तपाईँको राइड रिक्वेस्ट भइरहेछ 1.4 किलोमिटर, यहाँ अर्को छ 2.3 किलोमिटर, 3.1 र 3.9। यसरी नै इजिली तरिकाले एक्सेप्ट गरेर तपाईँ राइड लिन सक्नुहुन्छ। र अर्को सेटिङ्स पनि हेर्नुहोला, सेटिङ्समा यहाँ हेर्न सक्नुहुन्छ आफ्नो अनुसारले डार्क मोड राख्ने कि कस्तो राख्ने भनेर। राइड रिक्वेस्ट साउन्ड पनि अन गर्नुहोला, चेन रिक्वेस्टलाई पनि अन राख्नुहोला, सर्टकट बटन हुन्छ त्यसलाई पनि अन होला र नेभिगेसन म्याप छ त्यसमा पनि अन राख्नुहोला। यसरी तपाईँले इनड्राइभबाट अर्निङ गर्न सक्नुहुन्छ, यानि कि राइड लिन सक्नुहुन्छ। अहिले हेर्न सक्नुहुन्छ यहाँ आइरहेको छैन रिक्वेस्ट। यदि तपाईँ आफै रिक्वेस्ट आएन, यहाँ हेर्न सक्नुहुन्छ योले के भन्दैछ 95 रुपियाँमा लाने हो भन्छ होइन। यहाँ तिनवटा प्राइस आइरहेछ अफर फेयर। यदि 100 रुपियाँमा लिएर जान चाहनुहुन्छ 105 कि 110 छ भने यहाँ क्लिक गर्नुहोला। यहाँ हेर्न सक्नुहुन्छ 110मा क्लिक गरेपछि यदि यसले 110 दिन चाहन्छ भने एक्सेप्ट गर्यो भने तपाईँले त्यो यात्रीलाई एक्सेप्ट गर्यो भने राइड कन्फर्म हुन्छ र उहाँको लोकेसनमा तपाईँ जानुहुन्छ। एक्सेप्ट भइसकेपछि यदि दुईजनाको सहमति त्यो प्राइजमा भइसकेपछि एक्सेप्ट हुन्छ। एक्सेप्ट भइसकेपछि तपाईँले त्यो यात्रुलाई कल गरेर सोध्न सक्नुहुन्छ कहाँ हुनुहुन्छ, कुन लोकेसनमा हुनुहुन्छ भनेर तपाईँ सोध्नुहोस्। सबभन्दा राम्रो हुन्छ फोन गरेर पहिल्यै सोध्नुहोस् कुन ठाउँमा हुनुहुन्छ र ल्यान्डमार्क तरिका युज गर्नुहोस्। जस्तै कि तपाईँलाई ठाउँ हुने ठाउँ, जस्तै अब मानौँ गोदावरी छ, गोदावरीको पार्क भयो फेमस, एयरपोर्ट एरिया छ, एयरपोर्टको कुन ठाउँ तपाईँलाई थाहा होला, अरूको बालकुमारीको पुल, गुवारको सादो बाटो, त्यही ल्यान्डमार्क एरियाहरू, होटल, हस्पिटल, स्कुल, त्यस्तो ठाउँहरूलाई सोध्नुहोस् फोन गरेर। तपाईँलाई म्याप हेर्नुभन्दा पनि सजिलो त्यो हुन्छ। साथीहरू, भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने प्लिज लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस्। भेटौँला अर्को नेक्स्ट भिडियोमा, तबसम्मको लागि thank you so much for watching.